त्यसपछि मैले अब प्रहरीमा खबर गर्छु भनेपछि यसलाई त्रास भयो। मैले चाहिँ पिट्न खोजेँ, पिट्छु अब भन भनिसकेपछि मलाई चाहिँ एकान्तमा लिएर आउनुहोस् यहाँ भने मलाई कोट्याएर लिएर फकायो। म चाहिँ यस्तो यस्तो हो भने यसले चाहिँ म चाहिँ अब बुवा आमाले झगडा गरेर मलाई निकालिदिनु भयो, त्यसैले मलाई चाहिँ यो कागज मैले फेला पारे हो, मैले बनाएको होइन भन्छ अझै पनि। त्यसैले अहिले चाहिँ उसले कोहलपुर हो मेरो घर, इलाका प्रहरी कार्यालयको पछाडिको बस्तीमा मेरो घर छ भनेर बताउँछ। यसको कला हेर्नुहोस् है, यसले सुरुमा कस्तो गर्छ यो देखाउँछ। ल सुरुमा तिमीले जिब्रो निकाल्दा कस्तो गर्छौ, पैसा माग्दा भन त, ल सुरुमा देखाऊ त तिम्रो जिब्रो कसरी देखाउँछौ, यस्तो छोटो बनाउँछ है, यस्तो छोटो बनाउँछ। त्यसपछि बोल्दैन, इसारा गर्छ होइन, कसरी माग्छौ तिमी भन त, भन त।
सक्दिनँ त।
अनि त्यसपछि अहिले तिमी भन त ल तिम्रो घर कहाँ हो रे, अलि ठुलो स्वरले भन्ने।
कोहलपुर।
कोहलपुर हो। तिम्रो नाम के हो?
सुभाष।
सुभाष हो।
सुभाष के?
सुभाष महत।
सुभाष महत। कोहलपुर कति नम्बर वडा?
11।
कोहलपुर नगरपालिका वडा नम्बर 11 हो।
हजुर।
वर्ष कतिको भयो?
20।
20 वर्षको भयो। बुवाको नाम के हो?
अकराम महत।
अकराम महत।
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 महत। मधेसी हो?
होइन, नेपाल।
मधेस जात त अनि।
अनि यो वेशभूषामा आउँछन्। अनि त्यसपछि यिनीहरूको मैले हेरेँ, यो हाम्रो गाउँबाट कति पैसा उठाएको छ त भन्दाखेरि यसको डायरी पनि जफत गरेँ मैले। अब प्रायः जसो नवलपुर र दाङतिरको लिस्ट छ यसमा, र हाम्रो गाउँबाट चाहिँ डिला, खट्का, रामकला ओली र दिल्ली ओलीबाट पैसा उठाएको छ यसले। अनि त्यसपछि यो चेक गर्दै गर्दा यसको झोला चाहिँ यो भन्छिन आमा नामक यो कार्यक्रम चल्थ्यो रेडियोबाट, त्यस युएसएडको सहयोगमा सुहाराको, त्यो झोला यसले बोकिरहेछ। यो झोलाभित्र थोरै सिमीका दाना छन्, अरू केही पनि छैन, मैले हेरेको, अब सरहरूले पनि हेर्नु होला है। अनि यसले अर्को बदमासी के गरिरहेछ भने यो गाडीमा चढ्दा पनि पैसा छैन भनेर 500 रुपियाँ दिएर आएँ भन्छ। कोहलपुरबाट कति लाग्छ त्यो भाडा, गाडी व्यवसायीलाई थाहा होला। अनि यो हिजो राति बसेको होटेलको चाबी समेत पकेटमा लिएर आएको छ। यो सायद यिनीहरूको समूह नै छ भन्ने लाग्छ क्या मलाई त। अब चाबी ल्याइसकेपछि त बेलुका जान पर्यो, अब थाहा नपाउने गरी सुत्न मिल्ला अथवा त्यहाँ भएको सामान उठाउन मिल्ला। यो चाहिँ रुकुम पश्चिमकै चाबी हो। यो चाहिँ स्टाफ लालीगुराँस होटेल त्रिवेणी छ झुल्नेटाको चाबी हो यो होटेल। यो हिजो बेलुका त्यहाँ बसिया मान्छे हो है। अनि त्यसपछि कोठा नम्बर 3 को 103 को चाबी छ। अनि त्यसपछि यसले उठाएको पैसा छ, स्टाफ लालीगुराँस नामै छ यसमा। कोठा नम्बर 3 को चाबी हो यो। त्यसपछि यसले उठाएको पैसा छ झन्डै, मैले नगर प्रहरी प्रमुखले गनिदिनुहोस् यो कति छ पैसा, मैले गनेको पनि छैन।
पोहोर साल पनि आन्टीको जिब्रो थिएन, बुढा अन्त 500 रुपियाँ दिने कोही भाइ बहिनी छैन।
होइन, यिनीहरू आफै डुप्लिकेट छाप काट्छन्।
यस्तै के पढ्ने।